फुटबलको शक्ति सन्तुलन अब युरोप र दक्षिण अमेरिका बीच सीमित छैन। तेस्रो शक्तिको होडमा अफ्रिका अघि बढिरहेको छ, जबकि एसिया अझै आफ्नो अपार सम्भावनालाई परिणाममा रूपान्तरण गर्न सङ्घर्ष गरिरहेको देखिन्छ। फुटबलमा कहिलेकाहीँ तथ्याङ्कले भ्रम सिर्जना गर्छ, तर विश्वकपले प्राय वास्तविकता देखाउँछ। विश्वको सबैभन्दा ठूलो जनसङ्ख्या भएको महादेश एसिया, सबैभन्दा तीव्र गतिमा विस्तार भइरहेको फुटबल बजार पनि यही छ। अरबौं डलरको लगानी, अत्याधुनिक रङ्गशाला, विश्वस्तरीय प्रशिक्षण केन्द्र, व्यावसायिक लिग, विदेशी प्रशिक्षक, खेल विज्ञान र प्रविधिको पहुँच, यी सबै कोणबाट हेर्दा विश्व फुटबलको अर्को महाशक्ति एसिया नै हुनुपर्ने देखिन्छ। तर विश्वकपको मञ्चमा कथा अर्कै छ। पछिल्ला केही संस्करणदेखि अफ्रिकी टोलीहरूले निरन्तर आफ्नो उपस्थिति बलियो बनाइरहेका छन्। कतार विश्वकप 2022मा मोरक्को सेमिफाइनल पुगेर इतिहास रच्यो। फिफा विश्वकप 2026मा पनि प्रतियोगिता जारी रहँदै गर्दा अफ्रिकी टोलीहरूले देखाएको प्रतिस्पर्धात्मक क्षमता, सामूहिक अनुशासन र निर्णायक क्षणमा खेल जित्ने दक्षताले फेरि एउटा प्रश्नलाई केन्द्रमा ल्याइदिएको छ। विश्व फुटबलको शक्ति सन्तुलन बिस्तारै अफ्रिकातर्फ सर्दैछ कि? यसको अर्थ अफ्रिका एसियाभन्दा स्थायी रूपमा उत्कृष्ट भइसकेको भन्ने होइन। फुटबलमा एउटा विश्वकपले सम्पूर्ण इतिहासको फैसला गर्दैन, तर पछिल्ला वर्षहरूमा देखिएको प्रवृत्तिले एउटा यथार्थलाई भने बलियोसँग संकेत गरिरहेको छ। विश्व फुटबलमा अफ्रिकी टोलीहरू निरन्तर उकालो लागिरहेका छन् भने एसियाली टोलीहरू अपेक्षा अनुसारको छलाङ मार्न सङ्घर्षरत छन्। अझ रोचक पक्ष के छ भने अफ्रिकाका धेरै देशहरूमा आर्थिक स्रोत सीमित छन्। कतिपय स्थानमा घरेलु लिग पूर्ण रूपमा व्यावसायिक छैनन्। पूर्वाधार पनि युरोप वा एसियासँग तुलना गर्न मिल्दैन। तर त्यही महादेशले आज विश्वकै उत्कृष्ट क्लबहरूमा खेल्ने खेलाडी उत्पादन गरिरहेको छ। विश्वकपमा स्थापित शक्तिहरूलाई चुनौती दिइरहेको छ र आफ्नो फुटबल पहिचानलाई नयाँ उचाइमा पुर्याइरहेको छ। उता एसियामा लगानीको कमी छैन। आधुनिक रङ्गशाला छन्, आकर्षक व्यावसायिक लिग छन्, विश्व प्रसिद्ध प्रशिक्षक छन्, आर्थिक स्रोतको अभाव छैन। तर यी सबैलाई विश्वकपको सफलतामा रूपान्तरण गर्ने सूत्र भने अझै अधुरै देखिन्छ। त्यसैले अहिलेको बहस अफ्रिका किन अघि बढ्यो भन्ने मात्र होइन, अझ महत्त्वपूर्ण प्रश्न हो, एसिया किन त्यही गतिमा अघि बढ्न सकेन? उत्तर खेलाडीको प्रतिभामा मात्र सीमित छैन, त्यो रणनीतिमा छ, फुटबल संस्कृतिमा छ, मानसिकतामा छ, प्रतिभा विकासको प्रणालीमा छ र राष्ट्रिय टोलीलाई हेर्ने दृष्टिकोणमा पनि छ। यही कारण विश्वकप 2026 केवल उपाधिको प्रतिस्पर्धा होइन, दुई उदाउँदा फुटबल महादेशबीचको विकास मोडेलको तुलनात्मक अध्याय बन्न पुगेको छ।
Hub International Education, study abroad expert since 2006.